मतदाता शिक्षा एकदमै स्पष्ट रूपमा गएको भए सहजै रूपमा चुनाव जितिन्थ्यो। पहिला त काङ्ग्रेस यो जुन चाहिँ यो पार्टी छ यो अनुशासनको दायरामा ल्याउन जरुरी छ। प्रभावशालीले काङ्ग्रेस बलियो बनाउन प्रभाव जमाउनु पर्नेमा काङ्ग्रेस कमजोर बनाउन, काङ्ग्रेस हराउन प्रभाव गरेको हुनाले उहाँहरूमाथि कारवाही गरिएको छ। एउटा ठुलो टिम मिलेर हराउनमा हामी सक्रिय थियौँ, हराएर देखायो भने उहाँले चाहिँ मजाले दम्भ देखाउनु भएको छ।
त्यस्ता व्यक्तिहरू को को थिए?
उत्तरबहादुर एयर काङ्ग्रेसभित्र बसेर काङ्ग्रेस हराउनै पर्छ भन्ने लत परेका व्यक्तिमा परेछन् सधैँ। त्यस कारणले अहिले चारवटा चुनावमा कुनै न कुनै बेला पनि 4-5वटा चुनाव भयो नि त, कसै न कसैलाई हराउनै पर्ने। एमालेको पैसा लिने, भोट रासपालाई मागेर उहाँले चाहिँ काङ्ग्रेसलाई मार गर्ने, एमालेको पैसा लिने र त्यस्तो खालको पनि मैले सुने, अहिले प्रमाणहरू आउँदैछन्।
नमस्कार आदरणीय दर्शक महानुभाव, म सिपी लोहिया। हामी आज नेपाली काङ्ग्रेसबाट बैतडीमा प्रतिनिधि सभाका उम्मेदवार, उहाँ क्यानका पनि अध्यक्ष हुनुहुन्छ र नेपाली काङ्ग्रेस बैतडीका सभापति हुनुहुन्छ। अहिले प्रतिनिधि सभाको निर्वाचनमा उम्मेदवार हुनुहुन्थ्यो र उहाँ केही मतान्तरले पराजित हुनुभएको छ र बैतडीमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जितेको छ र हरिमोहन भण्डारी विजयी हुनुभएको छ। नेपाली काङ्ग्रेसका सभापति चतुरबहादुर चन्द पराजित हुनुभएको छ। उहाँसँग हामी चुनावको समीक्षाको विषयमा केही कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ।
नमस्कार नमस्कार।
यो मत परिणामलाई यहाँले कसरी लिनुभएको छ?
अब मैले मत परिणामलाई अब धेरै स्वाभाविक रूपमा त लिएको छैन। खास गरेर के थियो भनेपछि काङ्ग्रेसको वास्तविक मत जति थियो त्योभन्दा अलि मत चाहिँ हाराहारी 4-5 हजार चाहिँ एकदम घटेर आएको छ हैन। 23-24 हजार त हाम्रो सङ्गठनकै राम्रो मत थियो। त्यो अब घट्नुका पछाडि विभिन्न कारण छन् हैन। त्यस कारणले अब स्वाभाविक भन्दा पनि यो अब समयको यो एउटा जुन लहर थियो त्यसले पनि एउटा इम्प्याक्ट पारेको हो। दोस्रो हाम्रो सङ्गठनभित्र आन्तरिक केही कुराहरू हैन, अनुशासनका कुराहरू चाहिँ भनौँ न हुन सकेनन्, त्यसले गर्दाखेरि हो यो मत परिणाम चाहिँ यस्तो आएको।
काङ्ग्रेसको एउटा टिमले चाहिँ हरिमोहन भण्डारीलाई जिताउन सपोर्ट गरेको जस्तो देखियो तपाईँको विचारमा?
अब पूर्व काङ्ग्रेसी हुनु नि होइन, अब काङ्ग्रेसको एउटा टिम विशेष महाधिवेशनपछि होइन एक खालको चाहिँ अब व्यक्ति केन्द्रित, सङ्गठनभन्दा व्यक्ति केन्द्रित भएर अगाडि बढेको थाहा थियो होइन। त्यस कारणले त्यो सम्भव छ। हामीले दुई तिनजनालाई त कारबाही पनि गरिसक्यौँ होइन, र थुप्रै मान्छेहरू, दर्जनौँ मान्छेहरूको हामीसँग रेकर्ड छ। यो उहाँहरू काङ्ग्रेसको भन्दा पनि उहाँ चाहिँ काङ्ग्रेसलाई कसरी होइन कमजोर बनाउने किसिमले अगाडि बढेको देखियो। एउटा काङ्ग्रेसको अनुशासनको यो ठुलो दुर्भाग्य हो यो।
अब यो बेलामा कस्तो महसुस हुने रहेछ जितौँला भनेको चुनाव नजित्दाखेरि?
होइन, मैले चुनाव त बैतडीको आम जनता र मतदाताले मलाई धेरै माया गरेको देखिन्छ। पर्सनली पनि होइन, धेरै अरूको भन्दा मलाई व्यक्तिगत रूपमा बढी चाहिँ मन पराएको देखिन्छ। यो भोटको ट्रेन्डले पनि हेर्दा हुन्छ। तर हामी चुनाव टेक्निकली हार्ने कारण त एउटा त मैले पहिलो कारण भने, दोस्रो कारण चाहिँ के अरे बदर मत लगभग 75 र 80% बिचमा काङ्ग्रेसमै दुई चिन्हमध्ये एउटै मतमा दुईवटा चिन्ह हानेको छ नि त होइन। भनेपछि काङ्ग्रेसमै बढी हानेको छ, तपाईँहरूले पनि देख्नुभयो होला होइन। अधिकांश मतहरू चाहिँ पहिलो मत रुखलाई दिन चाहने, त्यसपछिको समानुपातिक चाहिँ अन्य पार्टीमा दिन खोज्दाखेरि त्यही मतपत्रमा दुईवटा हानेको अधिकांश छ। त्यस कारणले एउटा चाहिँ हाम्रो मतदाता शिक्षा होइन मा सिकाइ पनि यो अलिकति हाम्रो कमी कमजोरी भयो। सङ्गठनका साथीहरू अन्य पार्टीको जस्तै सङ्गठनका जसरी मेहनत गरेर खट्छन् होइन, त्यस्तो काङ्ग्रेसमा खटाइ देखिएन होइन। त्यही पनि अब भनौँ रिजल्ट त मेरो पक्षमा आएन, तर म धन्यवाद दिन चाहन्छु बैतडीका सबै मतदाताहरूलाई। मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अरूभन्दा बढी मलाई चाहिँ उहाँहरूले चाहिँ रुचाएको देखिन्छ।
मतदाताहरूलाई के भन्नुहुन्छ?
अनि मैले अब म बैतडी मतदाता सामु पहिलोपटक जाँदाखेरि म बिल्कुलै नयाँ हुँ, परिवर्तनका लागि पनि म नयाँ नै भएँ। पार्टी परिवर्तन भन्नुहोस्, व्यक्ति परिवर्तन भन्नुहोस् र अन्य किसिमले पनि म गर्न सक्छु भनेर जुन मैले प्रमाण पेस गरेको थिएँ त्यसमा चाहिँ सबै कन्भिन्स हुनुहुन्थ्यो। तर अब यो चुनावमा एउटा चाहिँ अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै जुन चाहिँ यो रासपाको एउटा लहर आयो होइन, त्यसले इम्प्याक्ट त पारेको छ होइन, पारेकै छ। मलाई मन पराउने मान्छेले पनि लहरका कारणले विभिन्न बाध्यात्मक परिस्थितिका कारणले उहाँहरूले चाहिँ एउटा समय सापेक्ष निर्णय गरे होलान् होइन। देशभरि नै छ नि बैतडीमा, तर देशभरि जुन खालको एकदमै ठुलो मतान्तरले होइन ठुल्ठुला नेतादेखि लिएर सबै पार्टीका पुराना पार्टीका चाहिँ एकदम पराजित हुनु परेको छ, त्यो अवस्था बैतडीमा छैन। बैतडीमा मात्र हार्ने कारण भनेको आन्तरिक काङ्ग्रेसको आन्तरिक कारण हो र दोस्रो चाहिँ हाम्रो मतदाता शिक्षाका कमीका कारणले बदर मत त्यो मात्रै हो। तेस्रो, मैले मेरो नगरपालिकामा समय दिन सकिनँ, मेरो घरमा समय दिन सकिनँ। म यहाँ डोर टु डोर अथवा डोर टु डोर जाने खालि टोलमा मात्रै गएको भए यो मत सङ्ख्या धेरै बढ्थ्यो, त्यसले मलाई इम्प्याक्ट हुन्थ्यो। मैले के सोचेँ भनेपछि अन्य ठाउँमा गएर चाहिँ मतदातालाई कन्भिन्स गर्न सकिन्छ, मेरो घरमा त होइन सबैले बुझिहाल्नुहुन्छ भन्ने किसिमले मेरो बुझाइ थियो। वास्तवमा मतदाता सामान्य या उहाँहरूको टोलमा होइन घरमै नपुगे पनि पुग्नुपर्ने रहेछ, त्यो एउटा मैले देखेँ। जसरी हरिमोहन भण्डारीजी पाटनको कुनै घर छोड्नु भएन, उहाँले पुरै ध्यान चाहिँ पाटनमा लगाउँदै गर्दाखेरि पाटनबाट क्लिन स्विपै आयो नि त होइन। त्यत्रो शक्तिशाली पूर्व मन्त्रीजी होइन, भनौँ न एउटा सबै किसिमको भनौँ न सक्षम व्यक्तिले पनि पाटनमा चाहिँ एकदमै भनौँ न काङ्ग्रेस जस्तै उहाँ पाटनमा चाहिँ उहाँ चाहिँ तल पर्नुभयो क्या। त्यस कारणले यो चाहिँ मेरो एउटा कमी कमजोरी रह्यो।
अब काङ्ग्रेसले एमालेसँगको प्रतिस्पर्धा हो भनेर अगाडि बढ्नु र एमाले पनि काङ्ग्रेस मात्रै हाम्रो प्रतिस्पर्धी हो भनेर सोचेर त्यो टार्गेट बनाएर जानुभयो नि त तपाईँहरू, यसले गर्दाखेरि घाटा भयो।
यो त अब 16-17 गतिसम्म त हाम्रो प्रमुख प्रतिस्पर्धा दुई दलमा थियो। राजसभा त एकपटकको माहौलले त चौथो हुन्छ भन्ने पनि आकलन थियो, तर लास्ट आवरमा उहाँहरूको सामाजिक सञ्जाल या राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भनौँ न विदेशबाट पनि केही युवाहरूले कन्भिन्स गर्नु सामाजिक सञ्जालमा अलिकति हामीभन्दा एक्टिभ देखाउनु भयो, त्यसको प्रभाव पर्यो र मलाई लाग्छ त्यही लहरले देशभरिमा यस्तो रिजल्ट आएको हो होइन। तर त्यो रिजल्ट बैतडीमा त्यसले मात्रै फरक पर्नेवाला थिएन। बैतडी भागमा फरक पर्ने भनेको त्यो दुईवटा कुरा मैले जो भने नि त, त्यसका कारणले मैले पराजय भोग्नु परेको हो।
हिजो पनि हामीले तपाईँसँग कुराकानी गर्दाखेरि अब म जित्छु, अन्तिममा जसरी भए पनि मेरो पक्षमा आउँछ भनेर भन्नुभएको थियो होइन, अहिले के लागिरहेछ?
अब सोचेको जुन चाहिँ हाम्रो चाहिँ सङ्गठन थियो, सोचेको ठाउँमा अलिकति त्यो अनुसारको भएन। हरेक जो वार्डहरू थिए हाम्रा बलिया वार्डहरूमा त्यहाँ पनि राजसपाले चाहिँ अग्रता लियो र तेस्रो मैले भने मेरो नगरपालिकामा मैले 2 दिन पनि अझै समय दिनु पाएको भए, खुला प्रचारमा समय दिनु पाएको भए हिजो मैले भनेअनुसार ठ्याक्कै उल्टो हुन्थ्यो, 200-400 भोटले म जित्थेँ।
अब के गर्नुपर्छ जस्तो लागिरहेछ यहाँलाई?
अब अहिले त उहाँहरूलाई चाहिँ एउटा राम्रो म्यान्डेट दिएको छ, 2/3 म्यान्डेट दिएको छ राजसभालाई। उहाँले जुन जुन एजेन्डा लिएर अगाडि आउनुभएको छ यो देशमा सबै कुराहरू त्यो गर्नुपर्छ। त्यसमा चाहिँ उहाँलाई 5 वर्ष निर्धक्क भएर यो देशलाई राम्ररी चलाउने म्यान्डेट जनताले दिएको छ, काम गर्न दिनुपर्छ र गर्नुपर्छ। संविधान संशोधन मलाई लाग्छ पहिलो एजेन्डा हुनु पर्यो। सुशासन लगायतका कुरालाई सबै संविधानले नै निर्देशित गर्ने हो भनेपछि मलाई लाग्छ यो देशमा परिवर्तन खोजेको थियो, परिवर्तनको जिम्मा उहाँलाई दिया छ, त्यसमा खरो उत्र्नुहुन्छ या हुन्न भन्ने चाहिँ उहाँको चाहिँ पार्टीको निर्णयले होइन, सरकार चलाउनेको निर्णयले भर गर्ला।
तपाईँ चाहिँ अब कसरी अगाडि बढ्ने?
म त हेर्नुहोस् पार्टीको सभापति हो होइन, सङ्गठनलाई बचाउनका लागि म कुनै कसर बाँकी राखेको पनि छैन, राख्न पनि राख्दैन। अधिवेशन आउँछ, हाम्रो नियमित अधिवेशन आउँछ केही महिनाभित्रै। नियमित अधिवेशनमा सङ्गठनलाई अझै चुस्त दुरुस्त योभन्दा बलियो बनाउने किसिमले अगाडि बढ्छु।
फेरि पनि पार्टी सभापति बनेर?
होइन, अहिले सल्लाह भएको छैन। मेरो इन्डिभिजुअली चाहिँ मेरो चाहना छैन, इन्डिभिजुअली मेरो छैन, किनभनेपछि मैले धेरै समय दिइसकेँ। अब अन्य साथीहरूलाई पनि मैले पटक पटक भनिरहेको छु नि त, सङ्गठनको जिम्मा पनि होइन आलो पालो हो होइन, एउटैले पद लिइराख्नु भनेको राजनीतिमा उपयुक्त होइन। म अन्य भूमिकामा जान सक्छु। जिल्ला सभापतिमा चाहिँ मलाई लाग्छ साथीभाइहरूले सल्लाह गरे बमोजिम बैतडी काङ्ग्रेसलाई एक ढिक्का बनाएर लैजाने साथीहरूको जिम्मा दिन्छु।
जस्तो काङ्ग्रेसका बैतडीका पूर्व सभापतिहरू पनि होइन, विगतमा पनि विभिन्न पदमा बसेका व्यक्तिहरू पनि तपाईँसँग प्रचार प्रसारमा आए कि आएनन् कि अथवा देखिएनन् कि प्रचार खुलेर गरे कि गरेनन्, के लागिरहेछ?
केही पूर्व सभापतिहरू आउनुभयो, निवर्तमान सभापति शिवराज भट्ट निवर्तमान नरेन्द्र सिंह थापा सबै उहाँहरू हुनुहुन्थ्यो। कुनै पूर्व सभापतिज्यूहरू आउनु भएन, व्यक्तिगत व्यस्तता होला या उहाँहरूको पनि के हुन्छ यसबारेमा हामी छलफल गर्दैछौँ।
अरू पनि जो प्रभावशाली भनिएका नेताहरू थिए नि होइन पहिलादेखि, उहाँहरूको भूमिका कस्तो रह्यो यो चुनावमा?
प्रभावशाली भन्ने के नेतालाई त हामीले आजै कारवाही गरिसक्यौँ, 20 गतिकै मितिमा कारवाही गरेर आज मात्रै सार्वजनिक गरेको हो। प्रभावशालीले काङ्ग्रेस बलियो बनाउन प्रभाव जमाउनु पर्नेमा काङ्ग्रेस कमजोर बनाउन, काङ्ग्रेस हराउन प्रभाव गरेको हुनाले उहाँहरूमाथि कारवाही गरिएको छ।
कारवाही ठोकिसक्नु भएको छ।
कारवाही गरिसक्यो, उहाँहरूले सामाजिक सञ्जालमा स्वीकार गरिसक्नु भएको छ कि हामीले चाहिँ सबै मिलेर हामी पुरै एउटा ठुलो टिम मिलेर हराउनमा हामी सक्रिय थियौँ, हराएर देखायो भने उहाँले चाहिँ मजाले दम्भ देखाउनु भएको छ भनेपछि कारवाही नगर्ने कुरै भएन।
त्यस्ता व्यक्तिहरू को को थिए?
अब मैले नामै उत्तरबहादुर एयर सधैँ काङ्ग्रेसमा हुने तर काङ्ग्रेसलाई हराउनको लागि पैदा भयो कि उहाँको बानी नै के भन्छ नि मान्छे त्यस्तो के भयो भने चाहिँ अरू कुनै लत नभए पनि काङ्ग्रेसभित्र बसेर काङ्ग्रेस हराउनै पर्छ भन्ने लत परेका व्यक्ति उहाँ परेछन् सधैँ। त्यस कारणले अहिले चारवटा चुनावमा कुनै न कुनै बेला पनि 4-5वटा चुनाव भयो नि त, कसै न कसैलाई हराउनै पर्ने, होइन स्थानीयमा कसलाई हराउने हराउने प्रयास गर्ने होइन। योपालि सक्ष देखिनु भयो भने थाहा छैन होइन, अरू कारण पनि होला। मैले यो बदरमतकै कारणले म हाम्रो मतदाता शिक्षालाई म बढी कमी कमजोरी ठान्छु, तर उहाँहरूले गरेको प्रयासले पनि के भयो भनेपछि के भयो, भोटहरू स्विङ भए, डाइभर्ट भए। झन् यहाँ कुरा त के आयो भने एमाले सँगै मिलेर एमालेको पैसा लिएर मान्छे के अरे प्रहरीले समात्या पनि थियो। एमालेको पैसा लिने, भोट रासपालाई मागेर उहाँले चाहिँ काङ्ग्रेसलाई मार गर्ने, एमालेको पैसा लिने र त्यस्तो खालको पनि मैले सुने, अहिले प्रमाणहरू आउँदैछन्।
अब एकजना बागी उम्मेदवार पनि लड्नु भएको थियो, तेजबहादुर चन्द होइन? पछि त तपाईँहरूसँगै प्रचारमा हिँड्नुभयो, तपाईँले समर्थन पनि गर्नुभयो, फिर्ता पनि लिनुभयो होइन? उहाँको भूमिका कस्तो रह्यो? त्यो टिमको भूमिका के रह्यो?
टिम भनेको त अधिवेशन, विशेष अधिवेशन टिम भन्ने त सबै भत्किसकेको अवस्था हो। उहाँ बागी लड्दाखेरि उहाँको चाहना के थियो होला चुनाव लड्ने, त्यस कारणले पछि हामीसँग सँगै बसेर फिर्ता लिइसकेपछि फिर्ता लिएको दिनदेखि उहाँले चाहिँ सक्रिय भएर होइन एकदम ठुलो चाहिँ पार्टीलाई अनुशासित भएर सहयोग गर्नुभएको छ। त्यसका लागि उहाँलाई धेरै धेरै मैले धन्यवाद दिइसकेको छु।
त्यसमा कुनै शर्त थियो कि निस्वार्थ थियो कि अथवा?
निशर्त हो, सङ्गठनमा कुनै शर्त हुँदैन। शर्त त हामीलाई तपाईँले टिकटको शर्त राख्नुभएको होला होइन, अधिवेशनले जे निर्णय गर्छ सबैले मान्नुपर्ने हुन्छ। अधिवेशन हो, अहिले भनौँ न मलाई शर्त राखेर कुनै फाइदा हुँदैन। त्यस्तो शर्त चाहिँ पुर्चुणी नगरपालिकाको मेयरको लागि एकजना भाइले राख्नु भएको थियो। उहाँ पछि त्यो शर्त हामी अहिले कसैलाई पनि शर्त आश्वासन दिँदैनौँ भनेपछि उहाँ चाहिँ कङ्ग्रेस छोडेर एमालेमा जानुभएको त्यत्तिको शर्त होइन राखेको। त्यो शर्त इलेक्सनको मुखमा कुनै शर्तको पालना चाहिँ हामीले भनौँ न आश्वासन दिने कुरा भएन, यो झुटो कुरा हुन्छ भनेर गरेनौँ हामीले।
अब काङ्ग्रेस बदलियो, देश पनि बदल्छौँ भनेर प्रचारमा त्यसरी जानुभयो होइन? पार्टी सभापति नै हार्ने स्थिति आयो।
हारजित हुन्छ कि हारजित त चुनावमा हुन्छ। ल मैले भने देश व्यापी जुन लहर थियो, अहिले परिवर्तनको लहर थियो, त्यसको मारमा चाहिँ सबै भनौँ न ठुला नेताहरू पनि परे होइन। अब केपी ओली समेतका नेताहरू पराजित भइसके भनेपछि होइन, त्यसमा हाम्रो सभापति पनि पराजित हुनुभयो। त्यसलाई चाहिँ लोकतन्त्रमा जनताले गरेको निर्णयलाई कसैले अन्यथा भन्न मिल्दैन। आखिर भोट हाल्ने जनता नै हुन्, फर्जी मत होइनन् होइन। त्यस कारणले यो के भने चाहिँ परिवर्तन काङ्ग्रेस बदलिएको हो, बदल्यौँ। अहिले पनि काङ्ग्रेस बदलेर यसलाई चाहिँ अझै राम्ररी यसलाई अगाडि बढाउँछु, नयाँ अधिवेशन मार्फत अगाडि बढ्छ नै। तर अब यो चुनावमा हारजितका कारणले हामीले सरकार चलाएर देशको सबै सिस्टममा भनौँ न काङ्ग्रेसको पहुँच हुने कुरा अब नहोला, किनभने दुई तिहाईको सरकार नयाँ पार्टीको बन्दैछ र उहाँले बदल्नु पर्यो। हाम्रो पनि धेरै एजेन्डा छ, उहाँहरूका पनि एजेन्डा छन्, थुप्रै एजेन्डाहरू छन्, धेरै एजेन्डा कमन एजेन्डा छन्। हाम्रो एजेन्डामा उहाँहरूले पनि त्यही अनुसार काम गर्यो भने त अब देश बदल्ने भइहाल्यो नि।
जस्तै अब उम्मेदवार पनि युवा उम्मेदवारहरूले जितेको छ पुरानो पार्टीहरूमा पनि होइन? यसले गर्दाखेरि अब पुराना नेताहरूलाई, उमेर अलि बढी भएका नेताहरूलाई जनताले नरुचाएको हो कि भन्ने लागिरहेछ कि छैन?
बढी उमेर भएका नेता भन्नाले पटक पटक पद लिने तर उमेर पनि धेरै भएका पुराना नेताहरूलाई पत्याएको छैन। तर पहिलो पटक भएका उमेर बढी भएका पनि पहिलो दोस्रो पटक भएका नेताहरूलाई चाहिँ धेरै ठाउँमा पत्याएको पनि छ। किनभनेपछि यत्रो लामो समयसम्म सङ्घर्ष गरेर अवसर नपाएका उमेरकै कारण छेकिनु हुँदैन भन्ने हो। तर म एउटा पक्षधर के हो भनेपछि अब 70 वर्षभन्दा पछि कसैले पनि राजनीति गर्न पाउनुहुन्न यो देशमा।
होइन, विधानमा होइन कि संविधानमा लेख्नुपर्छ भनेर म त यही आग्रह गर्दैछु अहिलेको दुई तिहाईको सरकारलाई होइन। संविधानमा अटोकट 70 वर्ष भयो कि सांसदको पद पनि जाने, पार्टीको पद पनि जाने व्यवस्था चाहिँ गर्नुपर्छ। तब मात्र युवाहरूको आकर्षण अझै राजनीतिमा बढ्छ र युवाहरूले आफ्नो भनौँ न समयमै आफ्नो योगदान चाहिँ राजनीतिलाई चाहिँ राजनीतिका माध्यमबाट सेवा गर्ने मौका पाउँछन् भन्ने हो।
जस्तै अब नयाँ दलहरू रासोपाले त लगभग 2/3 दाबी नै गरिरहेको छ, आउला जस्तो पनि देखिन्छ अहिलेको स्थिति हेर्दाखेरि होइन, मजाले आउँछ।
डेफिनेटली आउँछ।
त्यसपछि हर्क साङपाङको पार्टीले पनि केही सिट ल्याएको छ, एमालेमा जितेका उम्मेदवार पनि युवाहरू नै देखिन्छन् होइन। यसले गर्दाखेरि अबको राजनीति केही परिवर्तन हुन्छ भन्ने?
होइन, अब समय सापेक्ष युवाको भावना बमोजिम होइन, उहाँले संसार राम्ररी बुझेको छ जस्तो लाग्छ। पुरानो परम्परागत शैलीमै यो देश चल्नुपर्छ भन्ने होइन, समय सापेक्ष संसार कसरी डेभलप भइराखेको छ ती कुराहरूलाई चाहिँ मलाई लाग्छ युवाहरूले अझै प्रभावकारी रूपमा लागू गर्न सक्छ, कार्यान्वयन गर्न सक्छ भन्ने हिसाबले युवाहरूले अलिक लोकप्रिय छन्। काङ्ग्रेसमा पनि अधिकांश युवाहरूको मलाई लाग्छ जित भएको छ। त्यो एउटा राम्रो कुरा हो, किनभने जनताको माग र समय सापेक्ष अनुसार जो चल्न सक्दैन होइन, पार्टीहरू त विलिन भएरै जान्छन् नि।
जस्तै केही युवाहरू छन् र केही कलाकारहरू छन्, केही पत्रकारहरू छन्, त्यस्ता व्यक्तिहरू चाहिँ सदनमा जाँदाखेरि सदनको रूपरेखा कस्तो होला जस्तो लागिरहेछ?
हेर्नु, राजनीति गर्ने मान्छेले नै यो देश चलाउने हो होइन। यो अहिले लोकप्रियताको आधारमा, यो लहरको भरमा होइन, पत्रकार भनौँ, कलाकर्मी भनौँ होइन, व्यङ्ग्यकार भनौँ, यो एउटा समयको होइन। तर देख्यो संसारभरि कोही हिरो के अरे अभिनेताहरू अभिनेत्रीहरू आउँछन् जान्छन्। जसले त्यहाँ 5 वर्ष कार्यकालमा राजनीति बुझ्यो होइन, राजनीतिलाई आत्मसात गर्न सक्यो, सक्सेस भएर जान्छन्। अन्यथा उनीहरू चाहिँ राजनीतिबाट कहाँ कहाँ टाढा भएर जान्छन् होइन। उदाहरणकै रूपमा भारतको सबैभन्दा लोकप्रिय अभिनेता होइन अमिताभ बच्चन एकपटक काङ्ग्रेसको लहरमा सांसद बहुमतले जिते, तर बिचैमै छोड्नु पर्यो कि उसले राजनीतिलाई बुझ्नै सकेनन् होइन। जित आफ्नो ठाउँमा होला, सङ्ख्या सांसदको सङ्ख्या पुर्याउन त्यो आफ्नो ठाउँमा होला, तर कलाकर्मीबाट यो देश चल्छ भन्ने कुरा मलाई पटक्कै विश्वास छैन।
अब प्रधानमन्त्री पनि कलाकारैबाट बनाउने कुरा छ नि त बालेन शाहलाई।
अहिले नै अब कलाकार भन्न मिलेन होइन, अब एउटा होला, एउटा विधा होला, ऱ्यापर हो नि उहाँ त होइन, एउटा विधा होला। तर हेरौँ अब राजनीतिमा पनि टेस्टेड भइसकेको र काठमाडौँ महानगर चलाइसकेको व्यक्ति होइन, यो नयाँ रोलमा देशको कार्यकारी प्रमुख हुँदै गर्दाखेरि होइन, मलाई लाग्छ अहिले नेपाली जनताले हेर्न बाँकी छ। आशा गरौँ राम्रै गर्नुहुन्छ भन्ने कुरामा हामी सबै आशा गरौँ।
जस्तै एमाले त रासोपाले देश जलायो भन्ने खालको टिप्पणी पनि गर्यो होइन, देश जलाउने र बचाउनेको लडाइँ भनेर प्रचार नै त्यो थियो, तपाईँहरूको चाहिँ के थियो?
होइन, यो 24 गतेको अराजकतामा जो जो संलग्न छन् होइन, यो देशलाई ध्वस्त पार्नमा कोही कसैलाई पनि होइन कारवाहीबाट त उन्मुक्ति मिल्नु हुँदैन। किनभनेपछि तत्कालीन लोकप्रियताका आधारमा या कुनै कारणले होइन मान्छे चुनाव हार्ला जित्ला होइन, तर मैले दावा गरेर फलानाले जलाएको ध्वस्त पारेको त मैले भन्दैन। तर एउटा आयोगले आज प्रतिवेदन पनि पेश गरेको छ, त्यो प्रतिवेदनमा उल्लेख भएका मान्छेहरूलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुन पनि गर्नुपर्छ भन्ने कुरामा म क्लियर छु। यो चाहिँ नेपाली काङ्ग्रेसको बैतडीको होइन प्रतिनिधि सभाको क्यान्डिडेट, जिल्ला सभापति हैसियतले हामी यसमा क्लियर छौँ कि कानुनभन्दा माथि कोही हुँदैन।
अब काङ्ग्रेस चाहिँ जिल्लामा सङ्गठनका रूपले पनि बलियो नभएको हो?
होइन, सङ्गठनहरूले बलियो छ, दुई चारजनाले चाहिँ होइन आन्तरिक रूपमै गडबडी गर्दैमा होइन सङ्गठनभित्र गद्दारी गर्दैमा सङ्गठन कमजोर छैन, बलियो छ, अझै सशक्त भएर जान्छ। काङ्ग्रेसप्रति क्रेज छ, हेर्नुहोस् तपाईँले भोट ट्रेन्ड पनि देख्नुभयो होइन, टेक्निकली चाहिँ आधा काङ्ग्रेस हराउनमा लाग्यो र मतदाता शिक्षाका कारणले होइन यो गडबडी भएको, अन्यथा बैतडीमा काङ्ग्रेसलाई चाहिँ जनताले माया गरेका छन्। जस्तो मैले 1.5 महिनाको अभियानका दौरान, प्रचारका दौरान कहीँ कतै पनि होइन काङ्ग्रेसको नाममा अलिअलि कुरा उठ्यो होला, इन्डिभिजुअली मेरा नाममा कहीँ पनि क्वेसन उठेनन्। खालि प्रतिपक्षी दलका केही प्रचारकहरूले होइन मलाई चाहिँ भनौँ न चरित्र हत्या गर्ने प्रयास गरे। त्यसबारेमा म उहाँहरूसँग मैले भनिसकेको छु, उहाँले त्यो कुराको एक्सक्युज गरेन भने म कानुनी दायरामा जान्छु।
जस्तै अब दशरथ चन्द नगरपालिकाकै कुरा गर्दाखेरि यसभन्दा अगाडिको स्थानीय चुनावमा निकै धेरै नै मत ल्याएर एमाले पालिका जितेको हो, तर त्यो रुझान चाहिँ अहिले तपाईँसँग देखियो होइन। यसले के देखाउँछ अब दनपामा काङ्ग्रेस कति बलियो छ?
अनि यो त अब जनताले परिवर्तन खोजिएको हुन्छ डेफिनेटली। अघिल्लो कार्यकालमा काङ्ग्रेस जितेको थियो, त्यसपछि उहाँले चाहिँ अब लोकप्रिय भनौँ न नयाँ व्यक्तिबाट आशा गरेको होला, जितेको छ। तर जिते अनुसार उहाँबाट काम भए नभएको दनपावासीले मूल्याङ्कन गरि नै हाल्छन्। मलाई लाग्छ काङ्ग्रेस सङ्गठन दनपामा काङ्ग्रेसकै सङ्गठन थियो। लक्खा भाइ के अरे पुष्करराज जोशीले पाएको भोटहरू व्यक्तिगत थियो कि होइन, र व्यक्तिगत भोटलाई चाहिँ मैले सङ्गठनमा बदल्ने प्रयास गरेको थियो तर त्यो सम्भव भएन होइन। त्यस कारणले दनपा काङ्ग्रेसकै गढ हो।
अब तपाईँको टार्गेट भनेको अब 5 वर्षपछि नै चुनाव लड्ने त होला होइन?
त्यो त अब समयले के निर्णय गर्छ थाहा छैन होइन। मैले अब अहिले नै ठ्याक्कै भनेन, तर पहिला हाम्रो अधिवेशन सम्पन्न हुन्छ, नियमित जिल्ला अधिवेशन, नियमित महाधिवेशन, त्यसपछि नै अब सरसल्लाह बमोजिम यो मैले मेरो गोरुको 12 टक्का भन्दा पनि होइन पार्टी सङ्गठनको सरसल्लाह बमोजिम म निर्णय लिन्छु।
तपाईँलाई देउबा पक्षले असहयोग गरेको भन्ने कुरा हो?
अब पक्ष त को थाहा छैन, बैतडीका केही नेता कार्यकर्ताहरू थुप्रै चाहिँ मलाई चाहिँ हराउनै पर्छ भनेर अभियानका साथ लागेको कुराहरू प्रमाणसहित पुष्टि भएको छ। यसबारेमा हाम्रो छलफल भइराखेको छ।
उनीहरूले हराउनको लागि के गरेको देखिन्छ?
एमालेबाट पैसा लियो, रासपालाई भोट हाल्न लगाएको कार्यकर्ता 84 वटामा परिचालन गरेको देखिएको छ। थुप्रै 72 जनाको लिस्ट त मसँग आइसकेको छ।
त्यत्रो मान्छे छन्,
बढी छ भन्ने आएको, अहिले पनि अब साथीहरू समीक्षा गर्दैछन्, बढी छन् होइन। पर एउटा वडामा एउटा दुईटाजनालाई लक्षित गरेको रहेछ होइन, बनाएको रहेछ। अब त्यसपछि अब वडामा 2-4 भोट 10-20 भोट अब प्रभावित गर्ने भइहाल्यो। आफ्नै भोट पनि घर परिवारको मात्रै प्रभावित गर्दा पनि 15-20 भोट त हुँदो रहेछ। त्यस कारण काङ्ग्रेसका मैले सोझै भने त यो चाहिँ एकदमै चाहिँ सङ्गठनमा गैर अनुशासन काम चाहिँ उहाँहरूले गर्नुभएको छ।
पैसा पनि बाँडेको देखिन्छ।
पैसा त रङ्गे हात पक्रेको त हो नि, पक्रेको मैले एक दिन अगाडि उजुरी गरेर जिल्ला प्रशासनमा तपाईँ रेकर्डमा हेर्नुहोस्, फलानु मान्छेले एमालेको पैसा लिएर काङ्ग्रेसकै मतदाताहरूलाई चाहिँ भोट माग्दैछ होइन, एमालेमा हाल, र पछिल्लो समय चाहिँ पैसा लिएर रासपामा हाल भनेर डाइभर्ट गरेको देखिन्छ। एमालेमा कम भोट गयो। उहाँहरूको उद्देश्य के थियो भनेपछि जसरी पनि चतुर्भुज चन्दलाई हराउने थियो कि एमाले जिताउने पनि थिएन, कोही रासपा जिताउने थिएन, जो जित्छ त्यसलाई, जसले मलाई हराउँछ त्यसलाई भोट हाल भन्ने देखियो त्यो ट्रेन्ड।
पैसा चाहिँ कसबाट लिएको रहेछ अथवा कसले कति पैसा दिएको रहेछ, के त्यसको
अब प्रहरीलाई थाहा होला नि त, 1 लाख पैसा नगद पक्रेर होइन उजुरीका आधारमा समातेर यहाँ ल्याएको छ। प्रहरीले अनुसन्धान गर्नु पऱ्यो नि त यसबारेमा होइन, कसबाट लिएको। अब दिने मान्छेले मैले यति दिएको भन्छ त उसलाई कानुन लाग्छ, पैसा दिएको लाग्दै लाग्दैन होइन। बरु तपाईँहरूलाई थाहा हुनसक्छ, मिडियाको साथीहरू तपाईँले त्यो अनुसन्धान गर्नु पऱ्यो कि खोजमूलक भन्नुहुन्छ, खोज के पनि होइन, खोजी गर्नु पऱ्यो। मेरो अनुरोध त काङ्ग्रेसले दिएको छ कहीँ एक पैसा, हामी त बुथ खर्च दिन नसक्ने म त होइन कुनै मान्छे होइन, सबै ठाउँमा कहीँ शिक्षक साथीहरूले कहीँ पार्टीका साथीहरूले बुथ खर्च व्यवस्थापन गरेर होइन गरेको मान्छे पैसा काङ्ग्रेसले बाँड्यो भनेर यो मिडियामा आउनु दुःखद कुरा। मैले हिजो पनि भनेको थिएँ, काङ्ग्रेसको दुईपटक वडा अध्यक्ष भएको मान्छेले कसरी एमालेको पैसा बाँड्छ भन्नुभयो नि त। काङ्ग्रेसकै मान्छे हो भनेपछि हामीले किन उजुरी दियौँ, हामी काङ्ग्रेसको जिम्मेवार मान्छेहरू किन उसलाई छुट्याउन गएनौँ होइन। व्यक्तिगत आधारमा कोही गएको होला, जमानीमा को बसिया छ, उसले फोन टेस्ट गर्दाखेरि समातेपछि पहिलो फोन कसलाई गरेको छ होइन, त्यो पनि हेर्नु पऱ्यो। कतिको फोन सबै कुरा ल्याब परीक्षण गर्दाखेरि हुन्थ्यो। अब यो ठिकै भयो हराइसक्यो भनेर अब रासापाले भने खुसी हुने होइन, किन ल एमालेको पैसा बाँडे पनि मलाई भोट त मलाई हालेको रहेछ भनेपछि उहाँले पनि खुसी हुने भयो भने त यो अनुसन्धानै हुँदैन, यो त एकदम चासोको विषय भयो।
तपाईँलाई चलखेलकै कारण हारेको जस्तो महसुस भइरहेछ?
पहिलो फ्याक्टर त्यही हो, मैले भने पहिलो फ्याक्टर त्यही हो। अरू मैले बैतडीका जनता आम मतदाताहरूबाट कुनै धोकाधडी भएको छैन।
चुनाव जित्नका लागि के के रणनीतिहरू अपनाउनु भएको थियो?
चुनाव जित्न त मैले अब सकभर 84 वटामा पुग्ने सबै त्यहाँ सबै 84का जिम्मेवार पार्टीका र अन्य साथीहरूलाई चाहिँ होइन मैले मत मागेको छु होइन, अन्य पत्र मार्फत पनि घोषणापत्र मार्फत र विभिन्न सभाहरू मार्फत पनि मैले प्रयास गरेको छु। र मैले अन्य पनि अहिलेसम्म गरेको मेरो कामहरू, सङ्घ संस्थामा बस्दै गरेको कामहरूको बारेमा पनि मैले बुझ्ने गरी उहाँलाई भनेको थिएँ। कसैले पनि व्यक्ति होइन यो पार्टीका केही प्रचारहरूमा कसैले पनि यो व्यक्ति नराम्रो हो भनेर मलाई भनेन। आम जनताले नराम्रो हो, यो बैतडीको लागि चाहिन्छ भन्ने गर्दा भन्ने एउटा भनौँ एउटा भावना त्यो हुँदाहुँदै पनि सफल हुन सकेन। यो चाहिँ मैले जनतालाई दोष दिनुभन्दा पनि कहीँ कमी कमजोरी पार्टीको आन्तरिक सङ्गठन र पार्टीले हामीले गर्न सक्ने मतदातालाई दिन सक्ने शिक्षा र मेरो पनि कहीँ कमजोरी थियो कि मैले पार्टीमा चुनाव जित्नका लागि योभन्दा अझै रणनीति बलियो बनाउनु पर्थ्यो भनेर हामीले पनि सकेनौँ होला।
के गरेको भए चाहिँ जितिने रहेछ भन्ने लाग्यो अहिले?
मतदाता शिक्षा यो चाहिँ एकदमै स्पष्ट रूपमा गएको भए यसलाई चाहिँ सहजै रूपमा चुनाव जितिन्थ्यो। त्यसका अतिरिक्त अलिकति यो घात गर्ने मान्छेहरूलाई पनि होइन चिन्न त चिनेका थियौँ, गर्न विश्वास धेरै भयो होइन, समयमा उहाँहरूलाई चाहिँ अलिकति कडाइको रूपमा त्यो खालको दायरामा ल्याएको भए मलाई लाग्छ कुनै समस्या हुनेवाला थिएन।
झन्डै एक वर्ष 84 आउन त होइन, यो हामी फागुन चैतमा छौँ अहिले होइन, चुनाव आउँछ, त्यसमा कुन रणनीति बनाएर अगाडि बढ्छ काङ्ग्रेस?
अब लोकल इलेक्सन आउने हो, लोकल इलेक्सनको एजेन्डा र सङ्घीय इलेक्सनको एजेन्डा फरकै हुन्छ, रणनीति पनि फरकै हुन्छ। त्यसकारण एउटा कुरा त अब लोकलमा चाहिँ स्पेसली गाउँमै बस्ने मान्छेहरूलाई चाहिँ जनताले मन पराएको हुन्छ। त्यसबारेमा त मैले भने त काङ्ग्रेसको अब आउने अधिवेशनले सबै कुरा निर्देशित गर्ने हो, निर्धारण गर्ने हो, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
काङ्ग्रेसलाई सुधार गर्न के के गर्नु जरुरी देख्नु भएको छ?
होइन, पहिला त काङ्ग्रेस यो जुन चाहिँ पार्टी छ यो अनुशासनको दायरामा ल्याउन जरुरी छ। फरक हो काङ्ग्रेस र कम्युनिस्टमा चाहिँ सङ्गठनमा फरकै हो, अनुशासनमा फरकै हो होइन। यो मास बेस पार्टी हो होइन, अरू क्याडर बेस पार्टी हो। त्यसले मास बेस पार्टीलाई अलिकति सेमी क्याडर बेस बनाउनु जरुरी छ जस्तो लागेको छ मलाई।
त्यो त तपाईँहरूको विशेष महाधिवेशनले पनि एउटा योजना बनाएको हो नि, काम लागेन।
होइन, विशेष महाधिवेशन यो 3 महिना अगाडि भयो, काम के लाग्थ्यो, धेरै काम लाग्थ्यो कि। अब विशेष महाधिवेशन सकिएको 2 दिनपछि टिकट लिएर चुनाव लड्नै पर्दाखेरि आएपछि के अरे सोझै प्रचारमा गएर अहिलेसम्म पनि केन्द्रीय नेताहरूसँग दोहोरो संवाद हुन नसकेको अवस्था होइन, किनभने सबै चुनाव लड्ने सबै व्यस्त भए होइन, त्यो रणनीति त कहाँ हो कहाँ हो, के अरे बैतडी जिल्ला यस्तो जिल्ला बैतडीवासीलाई चाहिँ ठुलो जुन चाहिँ धोका भएको छ होइन। त्यस कारणले यो निर्वाचन क्षेत्र एउटा बनाएर मेरो त एजेन्डा त्यही थियो। पहिलो एजेन्डा चाहिँ संविधान संशोधनमा बैतडीमाथिको अन्यायका विरुद्ध लड्ने बोल्ने होइन थियो। अब म दुर्भाग्यले म जान पाएन। मलाई लाग्छ हरिमोहन भण्डारीजीले त्यो एजेन्डा उठाउनुहुन्छ, किनभने उहाँले पनि बैतडीप्रति माया होला। बैतडीवासीलाई जुन चाहिँ यो राजनीतिक अन्याय गरेको छ निर्वाचन क्षेत्र एउटा चाहिँ कटौती गरेर त्यो एउटा भनौँ न राजनीतिक निर्णय भइहाल्यो। विकास निर्माणका कुराहरूमा पनि बैतडीलाई जुन धोकाधडी भएको छ होइन, अन्याय भएको छ, त्यसबारे मलाई लाग्छ उहाँको जिम्मामा आएको छ।
तपाईँ त हरिमोहन भण्डारीले जित्ने बित्तिकै उहाँलाई बधाई पनि दिएर आउनुभयो होइन, व्यक्तिगत रूपमा सम्बन्धदेखि लिएर त्यो कुराहरूमा कुनै समस्या छ?
छैन। अब उहाँसँग त अब के हो भनेपछि चुनावमा हामी प्रतिस्पर्धी जरुर हौँ होइन, हामी दुश्मन चाहिँ होइनौँ कि अलग दलको भएकोले अब उहाँले जित्नुभयो होइन, उहाँलाई किन बैतडीको जनताले उहाँलाई चाहिँ जिम्मेवारी दिएको छ, त्यस कारण मेरो पनि उहाँ जनप्रतिनिधि हो। त्यस कारण त्यो मैले भनौँ न निकटतम प्रतिद्वन्द्वीको हैसियतले भन्नुहोस्, एउटा बैतडीको आम नागरिकका हैसियतले मैले उहाँबाट आशा गरेको छु। जुन जुन कुरा उहाँले जनताको सामुन्ने बोल्नु भएको छ र मेरो पनि एजेन्डामा भएका कुराहरू मैले पनि त्यो राख्नु पाउनु पर्यो, ती कुराहरू पनि उहाँ मार्फत कार्यान्वयन गराउनका लागि म पहल चाहिँ गर्छु।
म मान्य बनेको भए सबभन्दा पहिला त संसद निर्वाचन क्षेत्रको कुरा गर्नुभयो होइन,
संविधान संशोधनको कुरा, संविधान संशोधन मार्फत मात्रै त्यो हुने कुरा थियो। त्यो कुराको लागि म लड्दै, किन अन्याय परेको थियो राजनीतिक, जुन ठाउँमा राजनीतिक र अन्याय छ, सामाजिक अन्याय छ, जनप्रतिनिधिले त्यसका विरुद्ध बोलेन भने होइन, विकास निर्माणको एउटा कुरा छ, विकास निर्माण त हुन्छ, ठुलो होला सानो होला गर्नै पर्छ, त्यो समयको माग हो। तर राजनीतिमै न्याय भएन होइन, सामाजिक नै न्याय भएन भने जनताहरू सबैभन्दा दुःख पाउने अवस्था छ। त्यसकारण यो कुरा चाहिँ एकदमै बैतडीका लागि जो जो अहिलेका गएका जनप्रतिनिधिहरूले चाहिँ भनौँ न त्यही दासै भएर बसे आफ्नो पार्टीको नेताहरूको होइन, अब उहाँबाट त्यो मैले आशा गरेको छैन।